Welcome to Unique Views YouTube channel. Yes unique views YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पूर्ण राई। म यस च्यानल मार्फत यहाँहरू समक्ष मोटिभेसनल भिडियोहरू ल्याउँदै आइरहेको छु। आज म यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण सन्देशमूलक भिडियो बनाउन गइरहेको छु, जुन यहाँहरूको लागि उपयोगी हुन्छ भन्ने मैले विश्वास लिएको छु। आज म यहाँहरू समक्ष नकारात्मक सोच कसरी हटाउने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्दछु। म अब विषयवस्तुतर्फ अगाडि बढ्छु। नकारात्मक सोच भन्नाले जीवन, परिस्थिति, आफू र अरू मानिसहरूप्रति निराशाजनक हुनु, डर, असफलता र हानिकारक दृष्टिकोण राख्ने प्रवृत्ति नै नकारात्मक सोच हो। नकारात्मक सोचका कारण मानिसहरूको आत्मबल कमजोर हुने, आत्मविश्वास घट्ने, जसले गर्दा उनीहरूको लक्ष्य प्राप्ति गर्नलाई कठिनाई हुने हुन्छ। त्यसैले नकारात्मक दृष्टिकोणलाई सकारात्मक दृष्टिकोणमा अथवा सकारात्मक सोचको विकासमा परिणत गर्न जरुरत रहन्छ। मुख्य गरी नकारात्मक सोचका लक्षणहरू के के हुन्छन् भनेर पनि म यहाँलाई छोटकरीमा जानकारी गराउन चाहन्छु। नकारात्मक सोचले गर्दाखेरि यो आत्मा संशय भनौँ, जसले गर्दाखेरि म गर्न सक्दिनँ भन्ने खालको सोच आउने, असफलताको डर हुने, मैले प्रयास गरे पनि म असफल हुन्छु भन्ने खालको सोचको विकास हुने, अरूको तुलना गर्ने, म भन्दा अरू धेरै राम्रो छन् भन्ने हिसाबले तुलना गरिरहने, धेरै चिन्ता गर्ने, अनि सँगसँगै यो आशावादी दृष्टिकोणहरू कमजोर बन्ने र मेरो जीवनमा राम्रो केही हुँदैन भन्ने खालको सोचहरूको विकास हुनु नै नकारात्मक सोचका मुख्य लक्षणहरू हुन्। भने यसका असरहरू के के छन् त, नकारात्मक दृष्टिकोणका असरहरू के के हुन्छन् भन्ने विषयमा म छोटो यहाँलाई जानकारी गराउँछु। हामी सबैलाई थाहा छ, नकारात्मक दृष्टिकोण अथवा नकारात्मक सोचले मानिस जीवनमा धेरैभन्दा धेरै नै यसले असर गरिरहेको हुन्छ। मूलभूत रूपमा हामीले भन्नुपर्दाखेरि आत्मविश्वास घट्ने, जसले गर्दाखेरि नयाँ अवसरहरू लिने हिम्मत नहुने, हिम्मत कम हुने, मानसिक स्वास्थ्य बिग्रने, तनावमा जाने, डिप्रेसन, चिन्ताजनक अवस्थामा रहने, चिन्तित हुने जस्ता समस्याहरू निम्तन सक्छ। त्यसै गरी सम्बन्धमा समस्या आउने, अरूसँग राम्रो सम्बन्ध बनाउनै गाह्रो हुने, लक्ष्य पुरा गर्न कठिनाइ हुने, व्यक्तिगत विकासमा बाधा पुग्ने र शारीरिक रूपमा पनि यसले असर गर्दछ, जस्तो कि उच्च रक्तचाप, अनिन्द्राको समस्या, रोग प्रतिरोधात्मक क्षमता कमी हुने, आफ्नो शारीरिक रूपमा नै आफूलाई कमजोर महसुस गर्ने जस्ता समस्याहरू नकारात्मक सोचका असरहरू हुन सक्छन्। नकारात्मक सोच जीवनको हरेक क्षेत्रमा यो बाधक रहन्छ, यो बाधक बन्न सक्छ। सकारात्मक दृष्टिकोण अपनाएर हामी तनाव कम गर्न, आत्मविश्वास बढाउन, सफलताको मार्ग खोज्न र हाम्रो लक्ष्य अथवा हामीले चाहेको गन्तव्यमा पुग्न अथवा लक्ष्य हासिल गर्न चाहिँ हामी सफलता हासिल गर्न सक्छौँ। म यहाँ यस भिडियोमा नकारात्मक सोच हटाउने प्रभावकारी उपायहरूको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु अथवा उपायहरूको यहाँहरूलाई म सेयर गर्न, साझा गर्न चाहन्छु। सर्वप्रथम सोचलाई सचेत रूपमा नियन्त्रित गर्नुपर्दछ। हामीले नकारात्मक सोचलाई हटाउनका लागि नकारात्मक सोचलाई नै चिन्नु पर्यो। यो कुरा चाहिँ नकारात्मक मैले सोचिरहेको छु भनेर नकारात्मक सोचलाई चिन्न सक्नुपर्छ। जब तपाईँ कुनै नकारात्मक विचार सोच्न थाल्नुहुन्छ, त्यसलाई तपाईँ नोट गर्नुहोस् र आफैले प्रश्न गर्नुहोस् कि के यो विचार सत्य छ, के यो विचार सत्य हो, के म यो विचारलाई अन्य दृष्टिकोणबाट हेर्न सक्छु, के यो विचारले मेरो जीवनलाई राम्रो बनाउँछ अथवा यो विचारले मलाई अझ पछिल्तिर घचेर्छ, पछिल्तिर धकेल्छ जस्ता कुराहरूलाई आफूले आफूलाई नै प्रश्न गर्न थाल्नुहोस् अथवा प्रश्न गर्नुहोस्। यदि उत्तर नकारात्मक छ भने त्यस सोचलाई परिवर्तन गर्नै पर्छ भनेर यहाँले परिवर्तनतर्फ अगाडि बढ्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा नकारात्मक सोचलाई सकारात्मक सोचमा रूपान्तरण गर्ने। जब नकारात्मक सोच आउँछ त्यसलाई सकारात्मक बनाउने प्रयास गर्नुहोस्। म असफल हुन्छुलाई म प्रयास गर्छु र सिक्छु। त्यसैगरी मसँग कुनै क्षमता छैन भन्ने सोचलाई म नयाँ कुरा सिक्छु र सिक्न तत्पर छु र नयाँ कुरा सिकेर नयाँ केही ज्ञान लिन्छु भन्न पर्यो। त्यसैगरी अरू मभन्दा राम्रो छन् भन्ने जुन नकारात्मक सोचलाई म मेरो तरिकाले म आफैमा विशेष छु भनेर सकारात्मक सोच बनाउनु पर्यो। मैले उदाहरणहरू दिएँ यहाँहरूलाई। यस्तो परिवर्तनले पनि मनोबल बढाउने अनि सकारात्मक ऊर्जा दिने कार्य गर्दछ। अर्को कृतज्ञ, ग्रेटिट्युडको अभ्यास गर्ने, कृतज्ञताको अभ्यास गर्ने। हरेक दिन कम्तीमा पनि 3वटा कुराहरूलाई यहाँहरूले लेख्ने बानी गर्नुहोस्। तपाईँको जीवनमा ग्रेटिट्युड, अब कृतज्ञता ज्ञापन गर्ने जस्ता कुरा, जस्तै परिवारको साथ, मेरो राम्रो स्वास्थ्य, सानो सानो सफलताहरू, साथीभाइहरूको सहयोग जस्ता गौरव गर्ने जुन जति कुराहरू छन् ती कुराहरूलाई लेख्नुहोस्। लेख्ने बानीको विकास गर्नुहोस्, जसले गर्दाखेरि कृतज्ञता प्रकट गर्ने, यसले यहाँको सेल्फ इस्टिमलाई पनि बढाउने काम गर्दछ। अर्को आत्मविश्वास बढाउने। जब तपाईँ आत्मविश्वास गुमाउनुहुन्छ नकारात्मक सोचहरू हाबी भएर आउँछन्। त्यसैले गर्दाखेरि आत्मबल बढाउनको लागि आफ्नो उपलब्धिहरूलाई सम्झनुहोस्। जीवनमा गरेका सफल कार्यहरू, उपलब्धिहरूलाई यहाँहरूले सम्झने प्रयास गर्नु, सम्झनुहोस्। आफैले प्रोत्साहित गर्ने सकारात्मक वाक्यहरूलाई दोहोऱ्याउने, राम्रा कुराहरू, सकारात्मक वाक्यहरू जसले यहाँलाई इन्सपायर गर्छ, यहाँलाई मोटिभेट गर्छ, यस्ता वाक्यहरूलाई पनि यहाँले दोहोऱ्याउने काम दोहोऱ्याउनुहोस्। चुनौतीलाई सिकाइको रूपमा लिनुहोस्। म सक्षम छु, म सङ्घर्ष गर्छु र सफल हुन्छु, म हर सम्भव प्रयास गर्छु भनेर यहाँले आफूलाई हिम्मत राख्ने खालका आत्मविश्वास बढाउने कुराहरूलाई अभ्यास गर्नुहोस्। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा शारीरिक गतिविधि र योगमा ध्यान दिनुपर्छ। शारीरिक गतिविधि र योगमा ध्यान हामीले दियौँ भने यसले मस्तिष्कमा सकारात्मक हर्मोन डोपामाइन, सेरोटोनिन जस्ता हार्मोनहरूको विकास हुन्छ, जसले गर्दाखेरि तनावलाई कम गर्न मद्दत गर्दछ। यहाँहरूलाई थाहा छँदैछ शारीरिक गतिविधिहरू र योग ध्यान गर्ने भन्ने कुरा यहाँले बुझ्नुभएकै छ। नियमित व्यायाम गर्ने, एक्सर्साइज गर्न पर्यो, योग र ध्यान गर्नु पर्यो, प्राकृतिक वातावरणमा समयलाई व्यतीत गर्ने अथवा प्राकृतिक मनोरम छटा, प्राकृतिक हराभरा ठाउँहरूमा गएर रमाउने कार्यहरूमा प्राथमिकता दिनु पर्यो। अनि यहाँहरूले यो प्राकृतिक ठाउँमा घुम्न जाँदा मन हलुका र सकारात्मक महसुस हुन्छ। यसरी नै नकारात्मक मानिसहरूबाट टाढा रहने, जहिले पनि आलोचना गर्ने, निराशावादी विचार दिने मानिसहरूसँग धेरै समय चाहिँ नबिताउनुहोस्। सकारात्मक र प्रेरणादायक व्यक्तिहरूसँग सङ्गत गर्नुहोस्। आफूलाई मनपर्ने प्रेरणादायी पुस्तकहरू पढ्नुहोस्, जसले तपाईँलाई प्रेरणा प्रदान गर्दछ, उत्प्रेरित बनाउँदछ। यस्ता किसिमका प्रेरणादायी पुस्तकहरू पढ्ने गर्नुहोस्। सकारात्मक व्यक्तिहरूसँग समय बिताउँदा तपाईँको सोच पनि सकारात्मक भएर आउँछ। समस्यालाई समाधानमुखी बनाउनुहोस्। समस्याभित्र पनि समस्या होइन कि समस्याभित्र समाधान खोज्नुहोस्, समस्यालाई समाधानमुखी बनाउनुहोस्। नकारात्मक सोचले समस्या ठुलो देखाउँछ, तर समाधान खोज्दा आत्मविश्वास बढ्छ। समस्या आउँदा म यसलाई कसरी समाधान गर्न सक्छु भन्नेतर्फ सोच्नुहोस्। सानो सानो लक्ष्यहरू बनाएर समाधानतर्फ कदम अगाडि बढाउनुहोस्।
अवसरहरू खोज्ने हो, समस्यामा अड्किने चाहिँ होइन। अवसर खोज्दै जानुहोस् र समस्यामा अल्झी नरहनुहोस्। यसले पनि नकारात्मक सोचलाई हटाएर सकारात्मकतर्फ ऊर्जा प्रदान गर्ने काम गर्दछ। अर्को महत्त्वपूर्ण कुरा आत्मविकासमा ध्यान दिनुहोस् अथवा आत्मविश्वास बढाउनुहोस्। अब यसका लागि आत्मविश्वास बढाउनका लागि, आत्मविकास गर्नको लागि के गर्नुपर्छ भन्दा यहाँहरूलाई नयाँ सिपहरू सिक्नुहोस्, सकारात्मक किताबहरू पढ्नुहोस्, प्रेरणादायी भिडियो र पोस्टकार्डहरू सुन्नुहोस्, हेर्नुहोस्, लक्ष्य बनाउनुहोस् र तिनीहरूमा ध्यान केन्द्रित गर्नुहोस्। लक्ष्य प्राप्ति गर्नका लागि मैले के के गर्नुपर्छ भनेर त्यसमा ध्यान केन्द्रित गर्नुहोस्। हरेक दिन नयाँ केही न केही कुरा सिक्ने प्रयास गर्नुहोस्, जसले गर्दाखेरि यहाँहरूको आत्मबल बढाउँछ। यसरी नै अर्को हाँस्ने र रमाइलो गर्ने, यो पनि एउटा सबैभन्दा महत्त्वपूर्ण सोच परिवर्तन गर्ने एउटा विधि हो। नकारात्मक सोचलाई सकारात्मक सोचमा परिवर्तन गर्नका लागि यहाँहरू हाँस्ने र रमाइलो गर्नै पर्छ। हास्य प्रधान फिल्महरू पनि हेर्नुहोस्, कमेडी फिल्महरू हेर्नुहोस्, हास्यास्पद फिल्महरू हेर्नुहोस्, फिल्ममै रमाउनुहोस्, मजाको साथीहरूसँग समयहरू बिताउनुहोस्, ठट्टा गर्नुहोस्, ख्याल ठट्टा गर्नुहोस्, ख्याल ठट्टा आफ्नो सीमाभित्र रहेर गर्नुहोस्, रमाइलो गर्नुहोस्। हाँस्दा तनाव कम हुन्छ। आफूलाई हँसिलो बनाउनुहोस्, अरूसँग पनि हाँस्ने किसिम रमाइलो रमाइलो गरेर आदान प्रदान गर्नुहोस्, रमाइलो आदान प्रदान गर्नुहोस्, हाँस्नुहोस्, सकारात्मक ऊर्जा भर्ने काम गर्नुहोस्, जीवनलाई सहज रूपमा हेर्ने बानीको विकास गर्नुहोस्। जीवनलाई नकारात्मक दृष्टिकोणबाट असहज, अप्ठ्यारो, एकदमै अप्ठ्यारो स्थितिमा भन्नुभन्दा पनि जीवनलाई सहज ढङ्गबाट, जीवनलाई सजिलो तरिकाबाट चलिरहेको छ, चलाउँछु, चल्छ, राम्रो छ भन्नेतर्फ यहाँहरूले चाहिँ ध्यान दिनुहोस् र जिन्दगीलाई धेरै गम्भीर पनि नबनाउनुहोस्, कहिलेकाहीँ रमाइलो पनि गर्नुहोस्, जसले गर्दाखेरि नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जातर्फ परिणत गर्नमा मद्दत पुग्दछ। अर्को महत्त्वपूर्ण कुरो, अहिलेको क्षणमा बाँच्नुहोस्। अहिलेको क्षण भन्ने अहिलेको क्षण, वर्तमान क्षणमा बाँच्ने काम गर्नुहोस्। भूतकालको गल्तीहरूमा नअड्किनु हुँदैन। भूतकाल भूतकालै भइसक्यो। भविष्यको चिन्ता गरेर समय खेर फाल्नु हुँदैन, किनकि भविष्य आउन नै बाँकी छ। तर वर्तमानलाई पुरा रमाएर बाँच्नुहोस्। तपाईँ वर्तमानमा तपाईँ जे गरिराख्नु भएको छ, जसरी तपाईँ जिराख्नु भएको छ, जे गरिराख्नु भएको छ, अहिलेको अवस्था यसैमा रमाउनुहोस्। यसरी मैले यहाँहरूलाई 10वटा नकारात्मक सोचबाट सकारात्मक सोचतर्फ कसरी सकारात्मक सोचको विकास कसरी गर्ने भन्ने विषयमा मैले जानकारी गराएँ। म अब निष्कर्षमा यो भिडियोको अन्त्यमा नकारात्मक सोचलाई हटाउनका लागि के के कुराहरूमा मूलभूत रूपमा ध्यान दिने भनेर म छोटो समीक्षा गर्छु एकदमै पोइन्टमा, जसका लागि सकारात्मक सोच अपनाउने, आत्मविश्वास बढाउने, नकारात्मक मानिसहरूबाट टाढा रहने, समाधानमुखी बन्ने, रमाइलो गर्ने, कृतज्ञ अपनाउने, आत्मप्रेरित बन्ने, ध्यान र योग गर्ने, जसले गर्दा तपाईहरूको नकारात्मक सोच सकारात्मक दृष्टिकोणमा अथवा सकारात्मक सोचमा परिणत हुन्छ। नकारात्मक सोच हाम्रो सफलता र खुसीको बाधक हो, अवश्य यहाँहरूलाई थाहा छ। त्यसैले सकारात्मक सोचको अभ्यास गरेर आत्मविश्वास बढाउने, समस्या समाधान गर्ने मानसिकताको विकास गर्ने र जीवनमा आशावादी बन्ने प्रयास गर्नुपर्छ। तपाईँको सोच नै तपाईँको वास्तविकता बनाउँछ। तपाईँको सोचले नै तपाईँको वास्तविकतालाई बनाउँछ, इङ्गित गर्छ।
त्यसैले सकारात्मक सोच्न सुरु गर्नुहोस्। नकारात्मक सोचलाई पहिचान गरेर नकारात्मक सोचलाई तुरुन्तै आजैबाट यहाँहरूले सोच्न छोडिदिनुहोस् अथवा नकारात्मक सोचलाई एउटा विकारको रूपमा लिनुहोस् र नकारात्मक सोचलाई दिमागबाट हटाइहाल्नुहोस्। यहाँहरूले सकारात्मक सोचतर्फ अगाडि बढ्नुहोस् भन्दै मैले यो सकारात्मक सोचको विकास कसरी गर्ने भन्ने भिडियो पनि मैले यस च्यानलमा पब्लिस गरेको छु। यहाँहरूले हेर्न सक्नुहुनेछ, त्यसबाट पनि केही ज्ञान हासिल गर्न सक्नुहुनेछ। हिजोआज हामीसँग सकारात्मक मोटिभेसनल भिडियोहरू हामी युट्युब च्यानलमा पाउने गर्छौँ। त्यहाँबाट पनि विभिन्न भिडियोहरू हेरेर अथवा सुनेर पनि यहाँहरूले नकारात्मक सोचलाई सकारात्मक दृष्टिकोण अथवा सकारात्मक सोचतर्फमा परिवर्तन गर्न सक्नुहुनेछ भन्दै मैले आज यस भिडियोमा नकारात्मक सोचलाई कसरी हटाउने भन्ने विषयमा केही जानकारीहरू, केही विधि उपायहरू यहाँहरू समक्ष मैले साझा गर्ने प्रयास गरेँ। भिडियो उपयोगी नै रह्यो अथवा उपयोगी छ भन्ने मैले आशा लिएको छु। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र अन्त्यमा फेरि पुनः च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नको लागि अनुरोध गर्दै पुनः भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।